हामीले वैदेशिक लगानी भित्र्याएर ठुला ठुला आयोजनाहरू मार्फत पुँजी निर्माण गर्ने दिशातिर हामी यदि गएनौँ भने, हाम्रो आफ्नै बजेटको सीमाभित्र मात्रै हामीले यसलाई गर्न खोज्यौँ भने त्यसबाट गुणात्मक विकास सम्भव छैन। त्यसकारण परियोजना बेसमा विदेशी लगानी ल्याएर त्यसले यहाँको आर्थिक वृद्धि, पुँजी निर्माणमा मद्दत पुग्ने गरी हामीले गर्नुपर्ने आवश्यकता छ। र विगतका योजनाहरूको दायित्वहरू अरबौँ अरबका खरबका दायित्वहरू छन्। सडकको कुरा गरौँ, कुन सडकले कति प्रतिफल दिन्छ? आज हाम्रा पूर्व पश्चिम मार्ग, उत्तर दक्षिण लोकमार्गहरू, कोरिडोरहरू ती त भइहाले, ठुला सहरका व्यापारिक मार्गहरू त भइहाले। अब हरेक वडा वडाका गाउँ गाउँका बाटा पनि जनताको लागि त्यतिकै आवश्यक छन्। तर लगानीको प्राथमिकता कहाँदेखि सुरु गर्ने, कहाँबाट सुरु गर्ने, कसबाट बढी प्रतिफल आउँछ भनेर त्यसको नक्साङ्कन गर्ने कुरा प्रतिस्थापन विधेयकको बेलामा मैले यहाँ प्रस्तुत गरेको थिएँ। भौतिक योजना मन्त्रालय अहिले त्यो काम गरिरहेको छ। हामीले सङ्घीय सरकारले गर्नुपर्ने कुरा सडकहरू कतिवटा हुन् प्रष्ट हुनुपर्छ। प्रदेश सरकारले गर्नुपर्ने कुन कुन स्तरका सडकहरू प्रष्ट हुनुपर्छ र स्थानीय सरकारले गर्ने कुरा कुन प्रष्ट भएर त्यो अनुसारको विन्यास भयो भने मात्रै काम अगाडि बढ्छ, व्यवस्थित हुन्छ। अन्यथा मान्यजीहरूको भनाइ राख्नलाई 2 लाख रुपियाँ 1 लाख रुपियाँ राखेर सडकको योजना राखेर कार्यान्वयन गर्ने मोडालिटीमै जाने हो भने त्यो कुराबाट कुनै प्रगति हुन सक्ने मैले देख्दैन।